नमस्कार। आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उनीहरूलाई कलिलो उमेरमा विवाह गर्न, बालश्रम राख्ने भन्दा पनि हरेक क्षेत्रमा सहभागी गराउनुपर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम वाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरासँगै म भुवनेश्वरी साई।
कार्यक्रम वाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज र हाम्रो अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि नियमित सुन्न सक्नुहुनेछ।
भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्र आत्मसात गर्ने हो भने पनि आजैदेखि हामीले बालबालिकाको शिक्षा वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश, संघ र नागरिक क्षेत्रबाट मनग्य लगानी सहितको उपयुक्त वातावरण तयार पार्नुपर्दछ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम वाल आवाज प्रसारण गरिरहेका छौं। यो कार्यक्रममा हामीले वाल अधिकार कार्यान्वयनको अवस्था, वाल अधिकार हनन हुँदा कानूनमा गरिएको व्यवस्था, जिल्लाको वालश्रम, वालविवाहको अवस्था र त्यसको न्यूनीकरणको पहलका लागि सरोकारवाला निकायले खेलेको भूमिका लगायत विषयहरूलाई समेटेका छौं।
कार्यक्रम वाल आवाजको आजको अंकमा गएको साता हुम्ला जिल्लाभर सञ्चालन भएका वाल अधिकार र वाल सहभागितासँग सम्बन्धित गतिविधि।
बालबालिकाको उत्साहजनक सहभागिताले हुम्लामा फुटबल प्रतिको आकर्षण बढ्दै गएको देखिन्छ। हरेक व्यक्ति, निकाय र क्षेत्रले उच्चारण गर्दै आएको वाल अधिकार भनेको के हो, यसको कार्यान्वयनका लागि जिल्लामा विभिन्न सरोकारवाला लामो समयदेखि कार्यरत छन्, तर पनि यसमा अपेक्षित उपलब्धि किन हासिल हुन सकिरहेको छैन, यो विषयमा बहुसरोकारवालाको एकीकृत कार्ययोजना किन बन्न नसकेको होला भन्ने विषयमा विगत लामो समयदेखि जिल्लाका बालबालिकाको क्षेत्रमा काम गर्दै आएको हिमाली शिक्षा र विकास हेड नेपालका कार्यकारी निर्देशक छिटुप लामासँग गरिएको बाल संवाद।
विद्यालय हामीलाई थाहा छँदैछ, अब अहिले पनि ठूलो प्रश्नको विषय बनेको छ हैन। हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ दिइने गुणस्तरीय शिक्षाको चाहिँ मापदण्ड के त भन्ने कुरा हो नि त। हाम्रो राज्यले चाहिँ आफ्नो चाहिँ 17-18% चाहिँ तपाईको चाहिँ लगानी शिक्षामा गर्छ, तर त्यसको चाहिँ रिजल्ट कहाँ छ त हैन? त्यो एउटा ठूलो प्रश्न छ।
र बालबालिकाहरूका प्रतिभालाई समेट्न सुरु गरिएको बाल स्तम्भ अन्तर्गत सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा प्रशंसा रोकायाको प्रतिभा।
तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादीमा तन मन जल्छ, यी छोट्ने कुरा नगर है सानो, तिमी छौ यो मुटुको यो ढुकढुकी जल्छ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौं। तपाईहरू भने काम गर्दै रेडियोलाई पनि सुन्दै गर्नुहोस् है।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार मात्र चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफ्नै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन हरेक दिन हाम्रो जिल्ला हुम्लामा पनि विविध बाल गतिविधि हुने गरेका छन्। यो साता पनि जिल्लामा यस्ता थुप्रै गतिविधि भए। यस सम्बन्धी थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी भुवनेश्वरी शाही।
विद्यालय तहमा अध्ययनरत बालबालिकाको खेल प्रतिभा विकास गर्ने उद्देश्यले हुम्लामा फुटबल प्रशिक्षण शुरू गरिएको छ। हुम्ला फुटबल एकाडेमीको आयोजनामा सदरमुकाम सिमकोटमा सञ्चालन भएको प्रशिक्षणमा 80 जना भन्दा बढी बालबालिकाको सहभागिता रहेको छ। दुर्गम जिल्लाका बालबालिकाको खेलकुद क्षमता अभिवृद्धि गर्ने लक्ष्यका साथ एकाडेमीले विगत केही वर्षदेखि निरन्तर रूपमा फुटबल प्रशिक्षण सञ्चालन गर्दै आएको छ। प्रशिक्षण मार्फत बालबालिकामा फुटबलको प्राविधिक सिपसँगै अनुशासन, आत्मविश्वास, नेतृत्व क्षमता र ठूलो सपना देख्न सोचको विकास हुने एकाडेमीका प्रमुख विष्णु राउतले बताउनुभयो। उहाँका अनुसार विद्यालय तहदेखि नै व्यवस्थित प्रशिक्षण दिएमा भविष्यमा सक्षम खेलाडी उत्पादन गर्न सकिने उहाँको भनाइरहेको छ। सँगै एकाडेमीले हरेक वर्ष नियमित रूपमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको पनि जनाएको छ। हुम्ला फुटबल एकाडेमीले प्रत्येक वर्ष प्रशिक्षण मार्फत खेलाडी तयार गरी प्रदेश स्तरीय प्रतियोगितामा सहभागी गराउँदै आएको छ। प्रशिक्षणले जिल्लाको खेलकुद विकाससँगै भविष्यमा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न महत्वपूर्ण आधार तयार गर्ने अपेक्षा गरिएको छ। घरको भोलिको आशा र देशको कर्णधारका रूपमा हेरिने बालबालिकाको सुरक्षित वर्तमान र सुनौलो भविष्य निर्माण गर्ने बेग्लै व्यवस्था गरिएको छ। बालबालिकाको सुमन्त भविष्य निर्माण गर्न बाल बचाउ, बाल सुरक्षा, बाल संरक्षण र बाल सहभागिता एकीकृत स्वरूपमा मानिने बाल अधिकार के हो, यसको कार्यान्वयनका लागि जिल्लामा विभिन्न सरोकारवाला लामो समयदेखि कार्यरत छन्, तर पनि यसमा अपेक्षित उपलब्धि किन हासिल हुन सकिरहेको छैन? यो विषयमा बहुसरोकारवालाको एकीकृत कार्ययोजना किन बन्न नसकेको होला भन्ने बारे हिमाली शिक्षा र विकास हेड नेपालका कार्यकारी निर्देशक छिटुप लामासँग कार्यक्रम बाल आवाजका लागि सहकर्मी बेलुमाया महताराले बाल संवाद गर्नुभएको छ। सुरुमा उहाँसँग हामीले तपाईँको अनुभवमा बाल अधिकारका दृष्टिले हुम्ला के हो भनेर सोधेका छौं।
यहाँको प्रश्न जुन चाहिँ हुम्ला जिल्लामा चाहिँ बाल बालिकाको अवस्था र अधिकारको अवस्था कस्तो हो भन्ने विषयमा चाहिँ अब यसमा धेरै आयामहरू छन् हैन, धेरै कुराहरू दृष्टिकोणले हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। सुरुमा त अब बाल बालिकाहरू भनेका हाम्रो समाजको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ अङ्ग, जुन चाहिँ हाम्रो देशको समाजको एउटा चाहिँ मेरुदण्ड र कर्णधारको रूपमा चाहिँ चिनिन्छ। हाम्रो जिल्लामा हुम्लामा चाहिँ विशेषतः बालबालिकाको अवस्थालाई हेर्ने हो भने चाहिँ हामीले चाहिँ दुई तीनवटा दृष्टिकोणबाट चाहिँ हेर्नुपर्छ। यहाँको एउटा चाहिँ सामाजिक सांस्कृतिक एउटा दृष्टान्तबाट चाहिँ बालबालिकाको अवस्था हेर्नुपर्छ। अर्को चाहिँ विकासी मोडल जुन चाहिँ हामीले चाहिँ कसरी चाहिँ बालबालिकाहरूको चाहिँ अधिकार सुनिश्चितताको लागि काम गरिरहेछौँ भन्ने कुरामा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अनि अर्कोतिर चाहिँ हामीले चाहिँ बाल अधिकारको चाहिँ जुन यो अब सिद्धान्तमा पर्ने बालबालिकाहरूको चाहिँ अधिकारको चारवटा जुन चाहिँ यो मूलभूत सिद्धान्तहरू छ, जुन बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता, यो चारवटा चाहिँ मेरुदण्डमा चाहिँ वरिपरि बसेर हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो जिल्ला सामान्यतया चाहिँ अब विकासी पूर्वाधारको हिसाबले अनि विकासको चाहिँ सूचकाङ्कको हिसाबले चाहिँ धेरै नै पछाडि परेको कुरामा चाहिँ हामी सबै अवगत नै छौँ, हामी ज्ञाता नै छौँ। यसै सिलसिलामा जोडेर हेर्दाखेरि पनि बालबालिकाहरूको चाहिँ अवस्था, बालबालिकाहरूको अधिकारको अवस्था र बालबालिकाहरूको चाहिँ जुन चाहिँ हामीले चाहिँ जुन चाहेको जतिको चाहिँ उनीहरूको चाहिँ अवस्था हामीले चाहिँ देख्न सकिँदैन। अब यसमा चाहिँ अलि अब वर्गीय यो हिसाबले पनि हेर्न पर्छ जस्तो लाग्छ। हाम्रो जिल्लामा पनि संसारको सामान्यतया सिद्धान्त अनुसार हुने अलिकति तपाईको भएको अथवा धनी माथिल्लो वर्गका परिवारको बालबालिकाहरू चाहिँ राम्रैसँग चाहिँ पठन पाठन गर्न पाउने, जिल्लाभन्दा बाहिर विभिन्न चाहिँ गैर सरकारी के अरे प्राइभेट बोर्डिङ स्कुलमा राम्रो राम्रो ठाउँमा चाहिँ पढिरहेको अवस्था हैन। त्यो मध्यम वर्गहरूले चाहिँ हाम्रो चाहिँ यो जिल्ला सदरमुकाम लगायतका वरिपरिको बोर्डिङ स्कुल लगायतको स्कुलमा पढाइरहेको अवस्था र न्यून वर्गका तल्लो वर्गका जुन चाहिँ समुदाय छन्, परिवार हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा र उनीहरूको विकास, सर्वाङ्गीण विकासको लागि चाहिँ उपयुक्त वातावरण दिन नसकेको अवस्थालाई चाहिँ एकातिर हेर्न सकिन्छ। यो विगतको अवस्थालाई हेर्ने हो भने हाम्रो जिल्लामा चाहिँ विभिन्न किसिमका बाल संरक्षण विपरीत अथवा चाहिँ विभिन्न बाल दुर्व्यवहार, हिंसाका कुराहरू पनि अत्यधिक मात्रामा चाहिँ केसेसहरू हुन्थ्यो। चाइल्ड ट्राफिकिङ भन्छौँ जुन चाहिँ हैन, ओसार पसारको कामहरू पनि नभएका होइनन्। तर यो क्षेत्रमा चाहिँ धेरै चाहिँ अहिले एकदमै सुधारोन्मुख छ। तैपनि अब धेरै बालबालिकाहरू चाहिँ बाल श्रममा जोडिएको कुरा हैन, घरेलु श्रमहरूमा कामहरूमा चाहिँ लगाइएको कुराहरू, एकदमै गरिबीको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरू आफैमा पनि आफै एकदमै जोखिम कामहरू गर्न बाध्य भएको कुराहरू, जस्तै विकास निर्माणमा पनि जोडिएका अनि आफ्नो चाहिँ जीविकोपार्जन र परिवारको चाहिँ अर्थतन्त्रमा सहयोग गर्नको लागि चाहिँ बाल विवाह संख्या चाहिँ अत्याधिक मात्रामा देख्न सकिन्छ। यो पनि फेरि अलिकति हामीले चाहिँ यसलाई वर्गीय हिसाबले पनि जोड्न सकिन्छ र सामाजिक सांस्कृतिक ढंगबाट पनि हेर्न सकिन्छ होइन। जो अलिकति चाहिँ आर्थिक हिसाबले तल परेका परिवारहरूको बालबालिकाहरू फेरि त्यस्तै बाल विवाह लगायतका कुराहरूमा चाहिँ जोखिममा परेको देख्न सकिन्छ। जस्तै अब दलित समुदायहरूमा हेर्ने हो भने धेरै जसो किशोर किशोरीहरू चाहिँ 15-16 वर्ष अगाडि नै विवाह भएको र 16, 17, 18 वर्षमा 2, 3, 1, 2 जना बालबालिकाहरूको चाहिँ होइन छोराछोरीहरूको अभिभावक भइसकेको अवस्थाहरू हामीले चाहिँ जिल्लाभरि प्रशस्त देख्न सकिन्छ होइन।
किन यस्तो भयो?
अब यसमा चाहिँ धेरै आयामहरू हुन सक्छ, जस्तै अघि मैले भने होइन, एउटा त अब हामी आफैमा पनि सिङ्गो देश पनि हामी बल्ल चाहिँ विकास सन्मुख हुँदैछौँ। त्यसै गरेर चाहिँ अब जिल्ला आफैमा पनि कर्णालीको सबैभन्दा नेपालको सबैभन्दा पिछडिएको जिल्लाको रूपमा अझै हामी चित्रित गर्छौं र त्यो भित्र चाहिँ हाम्रो चाहिँ अब धेरै इन्डिकेटर्सहरू, धेरै चाहिँ तत्त्वहरू हुन सक्छ। जस्तै मैले अघि नै पनि भनिसकेँ, उच्च गरिबीको जुन चाहिँ यो यसले चाहिँ सबै क्षेत्रमा चाहिँ असर गरेको छ। एउटा चाहिँ परिवारको सिङ्गो अर्थतन्त्रदेखि लिएर त्यसमा चाहिँ बालबालिकाहरूको शिक्षा, स्वास्थ्य होइन, उनीहरूको चाहिँ पोषण लगायतको कुराहरूमा प्रत्यक्ष असर परिरहेको छ। परिवारको चाहिँ जीविकोपार्जन राम्रोसँग नहुँदाखेरि चाहिँ बालबच्चाहरूलाई चाहिँ सिधै जोखिमपूर्ण शारीरिक कामहरूमा चाहिँ लगाउनु पर्ने बाध्यताहरू सिर्जना भएका छन्। अनि यहाँ चाहिँ विकासको नाममा आउने सेवा सुविधादेखि लिएर धेरै सहयोग, एड्सहरू अनि प्रोग्रामहरू पनि एकदमै हाम्रो जिल्लामा एकदम गण्य मात्रामा हुन्छन्। जस्तै यहाँ चाहिँ अब सङ्घ संस्थाको कुरा गर्ने हो भने पनि होइन 4-5वटा चाहिँ एक्टिभ संस्थाहरू बाहेक छैनन्, तर अन्य सुगम क्षेत्रमा, सहरी क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूको धेरै यो क्षेत्रमा काम गरिरहेको कुराहरू हामी देख्न सक्छौँ। त्यो पनि एउटा चाहिँ हाम्रो समस्याको रूपमा रहेको छ यहाँ होइन। अनि अर्को क्षेत्रमा चाहिँ हाम्रो चाहिँ सांस्कृतिक परम्परागत रूपमा रहेका हाम्रो चाहिँ सबै त नहोला, केही मूल्य मान्यताहरूले गर्दाखेरि पनि हाम्रो बालबालिकाहरूको चाहिँ सर्वाङ्गीण विकासमा जस्तै अब हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ होइन। अब बालिकाहरूको चाहिँ यो अब स्वच्छ रूपमा चाहिँ महिनावारी हुनको लागि चाहिँ धेरै समस्याहरू हुने, घरमा बस्न नपाउने होइन, पहिला त अब छुइखुल्ला भनेर राखिन्थ्यो होइन। त्यसरी गर्दाखेरि पनि बालबालिकाहरूको हिंसाहरू लगायतका कुराहरूमा पनि वृद्धि भइरहेको अवस्थाहरू देख्न सकिन्छ।
यहाँको कुरा सुन्दा यति लामो समय यही क्षेत्रमा बिताएको व्यक्तिको भाव जुन हासिल गर्न सकिन्न भन्ने निचोटमा यहाँ पुग्नु भएको हो।
मैले त्यो हामीले यो समस्याहरूको समाधान गर्न सकिँदैन भन्ने कुरा चाहिँ निचोडमा चाहिँ पक्कै पनि पुगेको छैन होइन।
हजुर।
त्यस्तो निराशावादी मान्छे पनि होइन, तर अब हामीले चाहिँ समस्या के छन्, अब समस्याका कारणहरू चाहिँ के छन् भन्दाखेरि त्यो केलाउन जरुरी थियो। यद्यपि अब हामीले चाहिँ यसका हरेकका समाधान हुन्छन्, समस्या मात्र होइन, चुनौती मात्र हुन्छ, त्यसको चाहिँ समाधान हुन्छन् होइन।
हजुर।
म व्यक्तिगत रूपमा पनि म चाहिँ समस्या र चुनौतीहरूलाई चाहिँ एउटा चाहिँ समस्याको रूपमा थाती नराखेर त्यसलाई चाहिँ चुनौती गरेर अगाडि ओभरकम गर्नुपर्छ भन्ने कुरामा पनि विश्वास राख्दछु होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ कर्णाली प्रदेशमै हामीले हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा अपाङ्गता भएका बालबालिकाहरूको लागि एउटा नमुना स्रोत केन्द्र जुन चाहिँ कसैले चाहिँ कल्पना समेत गरेका थिएनन्, त्यसलाई चाहिँ अब योजना त के होइन, सपनाको रूपमा पनि देख्न गाह्रो थियो, तर हामीले चाहिँ यसलाई चाहिँ समाधानको रूपमा लिएर आयौँ। अहिले चाहिँ हामीले सयौं बालबालिकाहरू यहाँबाट चाहिँ शिक्षित भएर विभिन्न आफ्नो करियरहरूको अगाडि बढाइरहेको अवस्था छ हायर एजुकेसन सेन्टरहरूमा, त्यसरी विभिन्न कार्य ठाउँहरूमा कार्यरत पनि छन् होइन। त्यो कारण अहिले पनि हामीले चाहिँ यसो 50औं बालबालिकाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा, समावेशी शिक्षामा जोड्न सफल भएका छौँ। यसै गरेर अरू ठाउँमा पनि पर्याप्तै यस्तै अब सफलताहरू होइन हामीले देख्न सक्छौँ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ, तर यद्यपि हामीले चाहिँ धेरै गर्नुपर्छ भन्ने चाहिँ हो।
जिल्लाका बालबालिकाको क्षेत्रमा काम गर्नका लागि जुन 7वटा स्थानीय तह, 3 दर्जन भन्दा बढी सरकारी कार्यालय, यहाँहरू जस्ता संघ संस्था, हामी जस्ता संचार माध्यमहरू लागिरहेको छ भन्ने छ, तर परिणाम अपेक्षित रूपमा छैन। कहाँनिर चुकिरहेको जस्तो देख्नुहुन्छ?
यो चाहिँ धेरै नै महत्त्वपूर्ण तपाईँले चाहिँ प्रश्न राख्नुभयो होइन। हामीले आआफ्नो स्तरबाट बालबालिकाहरूको संरक्षण, विकास, बचाउ र उनीहरूको चाहिँ अर्थपूर्ण सहभागिताको लागि आफ्नो क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ होइन।
हजुर।
अब सङ्घ संस्था, यो सिभिल सोसाइटी अर्गनाइजेसन भनेको चाहिँ खास नेपालमा जुन नेपाल सरकारको चाहिँ नीति नियम र चाहिँ उनीहरूले व्यवस्था गरेको कानुनी आधारमा टेकेर सरकारलाई सहयोग गर्न, उहाँहरूको चाहिँ त्यो कुनै ठाउँमा चाहिँ लोप ग्यापहरू भएको ठाउँहरूमा चाहिँ त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ स्थापना भएका हामी सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले पनि ठुलो योगदान दिएको छ। यद्यपि केही अब सरकारी तहबाट पनि धेरै कामहरू चाहिँ नभएका पनि होइन, भइरहेका छन्, तर यसको चाहिँ इफेक्टिभनेस, प्रभावकारिताको प्रश्न हो जस्तो लाग्छ होइन। यसमा अब धेरै पक्षहरू जोडिएर आएका छन्। मूलत सुरुमा त हामीले चाहिँ बालबालिकाहरूको चाहिँ हक अधिकार र चाहिँ यो विकासको कुरा गर्दाखेरि घर परिवारबाट हामीले चाहिँ आमाको उबाट चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ होइन, जिम्मेवारीबाट। हामीले चाहिँ अब एउटा हामीले संविधानमा व्यवस्था गरेको जस्तो चाहिँ उनीहरूले पाउने सेवा सुविधा र चाहिँ उनीहरूले पाउने अधिकारको कुरा गर्दाखेरि सुरुमा त ऊ चाहिँ गर्भमा हुँदाखेरि त्यही अनुसारको चाहिँ पौष्टिक आहारहरू, त्यो आमाले पाउने सेवा चाहिँ आरामका कुराहरूदेखि लिएर त्यो केयरहरूको कुराहरू चाहिँ आउँछ जस्तो लाग्छ। तर हाम्रो जस्तो यो ठाउँमा आफ्नो जीविकोपार्जन दैनिकी ज्यालादारी र मजदुर श्रमबाट चाहिँ गर्नुपर्ने हुँदाखेरि आमाहरू त्यो काममा जोडिन बाध्य छन् र त्यो पर्याप्त सेवा सुविधा उनीहरूले चाहिँ आराम र खानपिनको कुराहरू, पोषणको कुराहरू त्यहीँनिर चाहिँ मिस भएको जस्तो लाग्छ। अर्को कुरा चाहिँ अशिक्षाको चाहिँ एकदमै हाम्रो जस्तो ठाउँमा छ। अहिले पनि हाम्रो जेनेरेसन भन्दा चाहिँ अगाडिका र हाम्रो जेनेरेसनसम्मका महिलाहरू शिक्षित हुनुहुन्न। त्यसले कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ एउटा चाहिँ सुरक्षित हैन अपब्रिङ्गिङ ग्रोथमा पनि उहाँहरूले चाहिँ चाहे जतिको चाहिँ केयर गर्न चाहिँ सक्नु भएको छैन। अनि अघि नै हामीले भने जस्तो गरेर यो आर्थिक अवस्था र गरिबीको कारणले गर्दाखेरि पनि उहाँहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ स्याहार चाहिँ पुगेको हुँदैन शिशु बेलामै। अनि अब जन्मपछिको कुरा गर्दाखेरि पनि अब हाम्रो हेल्थ केयरहरूको कुराहरू आउँछ होइन। हाम्रो हस्पिटलहरूको चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ शिशु अथवा चाहिँ बाल बालिकाको लागि चाहिँ पुर्याउनु पर्ने त्यो स्वास्थ्य सुरक्षाको कुराहरू आउँछ, त्यसमा पनि धेरै नै सीमितता छ। भएका स्वास्थ्य सेवाहरू पनि हामीले चाहिँ गुणस्तरीय छैनन्। त्यो कारणले गर्दाखेरि धेरै बालबालिकाहरू चाहिँ सानो शिशु अथवा बाल्यकालमै नै विभिन्न रोगको चाहिँ चपेटामा परेर अपाङ्गता समेतको चाहिँ अवस्था सिर्जना हुनु परेको अवस्था छ होइन। त्यसै गरेर अब त्यो पछि चाहिँ हामीले चाहिँ अब घर परिवारको जिम्मेवारीको कुरा आउँछ। घर परिवारबाट चाहिँ अब हामी बच्चाहरू भनेको चाहिँ विद्यालय पठाउँछौँ। अब विद्यालय हामीलाई थाहा छँदैछ, अब अहिले पनि ठुलो प्रश्नको विषय बनेको छ होइन। हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ दिइने गुणस्तरीय शिक्षाको चाहिँ मापदण्ड के त भन्ने कुरा हो नि त। हाम्रो राज्यले चाहिँ आफ्नो चाहिँ 17-18% चाहिँ तपाईँको चाहिँ लगानी शिक्षामा गर्छ, तर त्यसको चाहिँ रिजल्ट कहाँ छ त हैन, त्यो एउटा ठुलो प्रश्न छ। अनि अब प्राइभेट बोर्डिङ स्कुलले चाहिँ सानो लगानीमा चाहिँ त्यत्रो ठुल्ठुलो अब ऊहरू चाहिँ रिजल्ट्सहरू ल्याउन सक्ने, तर हो त्यसमा चाहिँ सुधार गर्न जरुरी छ जस्तो लाग्छ। त्यसो भएर विद्यालयको एकदमै ठुलो भूमिका हुन्छ, विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ एउटा चाहिँ बच्चालाई चाहिँ हैन एउटा जिम्मेवार सिटिजन्सको रूपमा इस्टाब्लिस गर्नुको लागि। अब त्यो पछि भनेको तपाईँले अघि उठाउनु भएको कुरा, अब हामी चाहिँ सिभिल सोसाइटीहरूसँग जोडिन्छ होइन। त्यो कारणले गर्दा अरू चाहिँ अब विभिन्न सङ्घ संस्थादेखि लिएर राज्यका विभिन्न निकायहरूको कुराहरू जोडिन्छ। अब प्रत्येक गाउँपालिका स्थानीय तहहरूमा चाहिँ अब तपाईँको बाल संरक्षण फोकल पोइन्ट भएर होइन बालबालिकाहरूको इस्युहरूलाई चाहिँ एड्रेस गर्ने त्यहाँ चाहिँ मेकानिजम हुन्छ। त्यो मेकानिजमहरू कतिको चाहिँ फङ्सनल छ त, अब एकदमै एक्टिभ सक्रियता कस्तो छ त भन्ने प्रश्न हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ सिङ्गल पाटोबाट एउटा एकल दृष्टिकोणबाट हेर्दाखेरि पनि समग्रतामा हेरेर होइन हामीले चाहिँ समन्वय गर्न, एक आपसमा समन्वय गर्न सक्यौँ भने र चाहिँ जुनसुकै समस्याको चाहिँ एउटा चाहिँ समाधान खोजेर कलेक्टिभली जान सक्यौँ भने अहिले चाहिँ हामीले बालबालिकाहरूको धेरै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ होइन। तर यद्यपि हामीले चाहिँ कस्तो किसिमको चाहिँ शिक्षा दिइरहेछौँ भन्ने कुराहरू एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। अहिले अब साइबर होइन, सोसियल डिजिटल मिडियाका क्राइमका कुराहरू आइरहेको छ होइन। बालबालिकाहरू धेरै नै तपाईँको अब मोबाइल, ल्यापटप लगायतका यो उसमा चाहिँ डिजिटल डिभाइसेसहरूमा चाहिँ जोडिएर अब मानवता होइन लगायतका अब सामान्य एउटा चाहिँ तपाईँ हामी बीचको चाहिँ सामाजिक व्यवहारका कुराहरू, जिम्मेवारीका कुराहरूबाट पनि धेरै अहिले चाहिँ बच्चाहरू विमुख भइरहेको अवस्था देख्न सकिन्छ। यो भनेको अबको हाम्रो आउने पुस्ताको लागि र आउने समय चाहिँ यो विश्वको लागि चाहिँ ठुलो चुनौतीको विषय पनि बनेको छ होइन। यसमा पनि हामी सबै सरोकारवालाहरू समयमै सावधान भएर हामीले चाहिँ उचित व्यवस्थाहरू गर्न जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई।
यहाँहरू वा हिमाली शिक्षा विकास हेट नेपाल संस्था र जिल्लाका बालबालिकालाई कसरी जोडेर हेर्नु भएको छ?
अब हामी आफ्नो चाहिँ हेड नेपालको परिधिमा बालबालिकाहरूको चाहिँ विकासको कुरा गर्दाखेरि सुरुमा त हामी चाहिँ अब अपाङ्गता भएका बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हाम्रो कार्यक्रम समावेशी शिक्षा लगायतको कामबाट चाहिँ हामी उहाँहरूलाई सहभागी गराएर उहाँहरूको चाहिँ भविष्य निर्माणको लागि काम गर्छौँ होइन। यस अलावा पनि हामी समाजमा रहेका सम्पूर्ण बालबालिकाहरूको संरक्षण, उहाँहरूको चाहिँ विकासमा हामी जिम्मेवार छौँ। यसमा चाहिँ हामीले चाहिँ संस्थागत रूपमा आफ्नो एउटा चाहिँ बाल संरक्षण नीति संस्थाले स्थापना कालदेखि नै कार्यान्वयनमा ल्याएर आएको छ हैन। हामीसँग चाहिँ जोडिने संघ संस्थाका कर्मचारीदेखि लिएर भोलिन्टियरदेखि लिएर कार्य समिति सबै मान्छेहरूले चाहिँ यो नीतिलाई चाहिँ फलो गर्नुपर्छ र योसँग सम्बन्धित आचार संहितालाई चाहिँ अवलम्बन गरेर हिँड्नुपर्छ हैन। यसमा चाहिँ मूलभूत रूपमा चाहिँ हामीले चाहिँ हरेक बालबालिकाहरूसँग काम गर्दाखेरि चाहिँ 4-5 वटा चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले मूलभूत सिद्धान्तमा राखेका छौँ। जस्तो सुरुमा चाहिँ हाम्रो बाल बालिकाहरूको चाहिँ जोखिमको चाहिँ अवस्था मूल्याङ्कन गर्नुपर्छ भन्छौँ हामी। जहाँ पनि कुनै जुनसुकै कार्यक्रम किन नगरोस् हैन, इभन तपाईँको अब महिलाहरूको चाहिँ सहभागिता, महिलाहरूको सशक्तिकरण सम्बन्धी तालिम छ भने पनि उनीहरूको बच्चाहरूको चाहिँ अवस्था के हुन्छ त, दिनभरि आमा तालिममा बस्छ भने दुध पिलाइरहेको अथवा चाहिँ सानो बच्चा हैन 3-4 वर्षको बच्चाको अवस्था के हुन्छ त त्यो भनेर चाहिँ हामीले चाहिँ आधिकारिक रूपमै बच्चाको स्याहार सुसार पनि सँगसँगै हुनुपर्छ भनेर हैन हामीले तालिमहरूमा चाहिँ बाल स्याहार गर्नुको लागि चाहिँ सहयोगी व्यवस्था गर्छौँ। अनि हामीले दिने बेनिफिट्सहरूमा पनि एक्जाम्पलको लागि यदि चाहिँ अब बच्चा भएको आमा आउँछ भने आमाले त अब त्यो अनुसार खाजा नास्ताको भत्ता पायो भने त्यो चाहिँ शिशु बच्चालाई पनि हामीले पाउने व्यवस्था गरेका छौँ हैन। त्यो हाम्रो चाहिँ नीतिमा व्यवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले समग्र रूपमा एउटा आमालाई सेवा दिइरहँदाखेरि चाहिँ त्यो बच्चाको चाहिँ अधिकारमा हनन नहोस् भनेर त्यो कम्प्रिहेन्सिभ हामीले चाहिँ सोच राखेका छौँ। त्यसै गरेर अब अर्को भनेको हामीले चाहिँ बाल चासो अथवा चाहिँ चाइल्ड इन्ट्रेस्टलाई चाहिँ सुरुमा प्राथमिकता दिन्छौँ। कुनै पनि बालबालिकाले चाहिँ कुनै पनि सहभागिता गर्न मान्दैन भने उनीहरूको इच्छाको विषय, उनीहरूको चासोको विषयलाई चाहिँ हामीले मान्छौँ। अर्को चाहिँ हामी लफुलनेस भन्छौँ होइन, कानुन। हामी चाहिँ अब विधिको विधानमा रहेर राज्यको व्यवस्थामा रहेर चलेको चाहिँ एउटा संस्था हो। त्यो कारणले गर्दाखेरि चाहिँ कानुनमा भएको कुराहरूलाई चाहिँ हामी फलो गर्छौँ। त्यसै गरेर अब हामीले चाहिँ बालबालिकाहरूको चाहिँ कुनै पनि समस्यामा परेको कुराहरूमा चाहिँ उनीहरूको पुनर्स्थापनादेखि लिएर त्यो कुराहरूमा पनि धेरै नै जोड दिन्छौँ। अनि एकदमै महत्त्वपूर्ण कुरा भने चाइल्ड सेफ गार्डिङ अथवा चाहिँ सेक्युरिटीको सेफ्टीको कुरा चाहिँ हामी चाहिँ बाल सुरक्षालाई चाहिँ एकदमै चाहिँ टप मोस्ट प्रायोरिटीमा राखेर चाहिँ हाम्रो कामहरू हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हरेक कामहरूमा हरेक तपाईँको एक दिने गोष्ठी किन नहोस्, एउटा चाहिँ तालिम किन नहोस् होइन, त्यसमा चाहिँ हामीले त्यो सहभागी सबैलाई चाहिँ बाल संरक्षणको चाहिँ त्यो आचार संहिता उहाँहरूलाई चाहिँ हामी चाहिँ सबैलाई पढेर सुनाएर साइन गर्न लाउँछौँ। अहिले चाहिँ सायद हामीले चाहिँ सयौं कार्यक्रमहरूको चाहिँ एक पेजको चाहिँ त्यो दस्तावेज हामीसँग चाहिँ छ होइन, ताकि हामीले मात्रै त्यो बाल अधिकार र बाल संरक्षणको प्रतिबद्धता भएर हुँदैन कि हामीसँग जोडेर आउने लाभग्राही होइन, हामीसँग जोडेर आउने डोनर, हामीसँग जोडेर आउने चाहिँ अब अरू सहभागीहरू, सामुदायिक समुदायका व्यक्तित्वहरू, उहाँहरूले पनि यो विषयमा चाहिँ बुझ्न जरुरी छ। त्यो कारणले गर्दा चाहिँ यसमा चाहिँ हामी अवेरनेसको कुराहरू चाहिँ हामीले त्यो मार्फत विभिन्न कार्यक्रमहरू मार्फत इन्स्योर गरिरहेका छौँ।
यसैमा अलिक प्रश्न बदलौँ है।
हजुर,
जुन यो हुम्ला जिल्लाभर पछिल्लो समय बालविवाहका घटना निकै बढ्दै गएका छन्, यहाँको अनुभवमा के लाग्छ?
यो नितान्त अब एउटा चाहिँ तितो सत्यको रूपमा चाहिँ स्वीकार्नुपर्छ हामीले। अब यसमा विभिन्न आयामहरू छन् होइन, हामीले चाहिँ यसलाई चाहिँ अलिकति बृहत रूपमा हेर्न जरुरी छ। अब सायद अहिले हामी सम्भव छ भने जिल्ला स्तरीय कोअर्डिनेसन गरे यसमा चाहिँ एउटा चाहिँ स्टडी, एउटा रिसर्चसम्म पनि गर्न आवश्यक छ। तर म आफै यो ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले मैले हेर्दाखेरि यसमा विभिन्न तत्त्वहरू छन्। जस्तै एउटा चाहिँ हाम्रो अघि नै मैले भने जस्तै गरेर तपाईँको अब अहिले यो डिजिटल मिडिया, सोसियल मिडियाको चाहिँ एकदमै ठुलो इन्फ्लुएन्सेस छ। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको हाम्रो चाहिँ प्रत्यक्ष भेट नभइकनसम्म होइन, अब बच्चाहरूको चाहिँ तपाईँको अब सम्बन्धका कुराहरू चाहिँ होइन अलिकति धेरै नै तपाईँको त्यो त्यसमा चाहिँ उ थियो, लिमिटेसन्स थियो। तर अहिले चाहिँ त्यो लिमिटेसन्स छैन। तपाईँको अब फोनमा होइन, अब मेसेन्जरमा, वाट्सएपमा, अब त्यो भर्चुअली नै तपाईँको धेरै मान्छेहरू चाहिँ कनेक्टेड हुन सक्ने सम्भावना छ। अब यो चिजहरू भनेको चाहिँ तपाईँको मैले चाहिँ के को रूपमा डिफाइन गर्छु भने अहिलेको हाम्रो चाहिँ यो आइसिटी भनौँ होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, जुन चाहिँ विशेष गरी यो सोसियल मिडिया र डिजिटल कम्युनिकेसनको कुराहरूलाई चाहिँ एउटा मैले चाहिँ हतियारको रूपमा चाहिँ डिफाइन गर्छु। जुन हतियार होइन यदि तपाईँले चाहिँ सही रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ युद्धमा चाहिँ विजय प्राप्त गरेर आउन सक्नुहुन्छ। यदि त्यही हतियार तपाईँले चाहिँ दुरुपयोग गर्नुभयो भने त्यसले चाहिँ आत्म सखाप पार्छ कि आफैले आफूलाई चाहिँ। अहिले चाहिँ हाम्रो चाहिँ यो अलिकति चाहिँ विभिन्न हिसाबले सामाजिक, शैक्षिक, अब यो अत्याधुनिक विकासका कुराहरू पूर्वाधारमा पनि पछाडि परेको यो ठाउँमा, मुलुकमा अहिले यो चाहिँ तपाईँको सोसियल मिडिया र इन्टरनेटको प्रयोग चाहिँ एकदमै दुरुपयोग भइरहेको मैले देख्छु। यही चिजहरू चाहिँ तपाईँको यो अहिले टिनेजरहरूमा पनि देखिन्छ होइन। उहाँहरूले चाहिँ अब चोरी चोरी अब अहिले अभिभावकहरूले सिधै मोबाइलहरू पनि आधिकारिक रूपमा चाहिँ किनिदिने दिइदिने गर्दाखेरि चाहिँ यसबाट चाहिँ धेरै तपाईँको अब साथीहरूसँग चाहिँ कन्ट्याक्ट हुने होइन, त्यहाँबाट चाहिँ तपाईँको अब बिहेसम्ममा पनि परिणत हुन सक्ने एकदमै एउटा ठूलो समस्या चाहिँ अहिले नयाँ समस्या चाहिँ यो देखिरहेको छु होइन। अर्कोमा अरू चाहिँ तपाईँको सामाजिक शैक्षिक रूपमा पनि एकदमै महत्त्वपूर्ण कुराहरू पनि तपाईँले यहाँ हामीले चाहिँ मैले यहाँ सेयर गर्नुपर्छ जस्तो लाग्छ। अब यसमा चाहिँ तपाईँको यो अब वर्गीय विभेदको कुरा चाहिँ जोडिन्छ। जस्तै अब तपाईँको एकदमै खानदानका परिवारहरूले चाहिँ आफ्ना बालबालिकाहरू समयमै नै अब राम्रो राम्रो कलेजहरूमा पढाएर एकदमै करियर काउन्सिलिङहरू गरेर होइन उनीहरूलाई चाहिँ अलिकति करियर ओरिएन्टेड बनाइसकेका छन् भने अब अलिकति तपाईँको मध्यम वर्ग अथवा चाहिँ न्यून वर्गका बालबालिकाहरूले चाहिँ न उनीहरू चाहिँ एकदमै चाहेर पनि आफ्नो पढाइलाई चाहिँ राम्रो ठाउँमा चाहिँ राम्रो कलेजहरूमा अगाडि बढाउन सक्ने अवस्थामा न चाहिँ उनीहरू चाहिँ अब अहिलेको यो सामाजिक यो अवस्थाले गर्दाखेरि आफ्नै गाउँठाउँमा रहेर मजाले त्यो पहिलाको बाबुबाजेले भने जस्तो हुन्छ नि ढङ खाएर बस्न सक्ने अवस्था हुन्छ नि, न गाउँमा पनि करियर देखियो होइन, न चाहिँ तपाईँको अगाडि चाहिँ अब समय सुहाउँदो पढाइ लेखाइ गर्न सक्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि त्यो बीचमा चाहिँ अब के गरौँ के गरौँ भन्दाखेरि पनि धेरै सम्बन्धहरूमा फसेर तपाईँको बाल विवाह लगायतको होइन त्यो जोखिमहरूमा पर्न सक्ने चाहिँ सम्भावनाहरू मैले देखेँ। अनि अर्को चाहिँ अब आर्थिक अवस्थाले चाहिँ प्रत्यक्ष रूपमा लाभ गरेको छ होइन। बच्चा बालबालिकाहरूको अब त्यतिखेर तपाईँको टिनेजमा चाहिँ एकदमै मानसिक शारीरिक हिसाबले चाहिँ धेरै नै संवेदनशील मानिन्छ। त्यही बेलामा उनीहरूलाई चाहिँ धेरै नै सूचनाहरू चाहिँ एकैचोटि आउँदाखेरि चाहिँ उनीहरू त्यो गलत निर्णयमा बाल विवाहसम्मको चाहिँ निर्णयमा पुग्न सक्ने अवस्थाहरू चाहिँ देखिरहेको छ। अब साथीहरूको सङ्गतको कुराहरू हुन्छ होइन, त्योबाट पनि तपाईँको अब अनि अलिकति चाहिँ हाम्रो अलिकति थोरै अहिले प्रभाव चाहिँ जिल्ला हाम्रो जस्तो जिल्ला अलिकति परम्परागत रीतिरिवाज र चाहिँ चालचलनको रूपमा अडिनेहरू चाहिँ पहिले नै साथीभाइहरूको चाहिँ देखासिकी गरेर होइन त्यसरी चाहिँ बिहेसम्ममा चाहिँ बाल विवाहसम्म गर्न पुगेको अवस्थाहरू पनि देख्न सकिन्छ।
जुन अहिले जिल्ला अस्पतालमा सुत्केरी हुने 20 वर्ष भन्दा मुनिका किशोरीको संख्या झन्डै 33% हुनु र सदरमुकाम आसपासका विद्यालयमा विवाहित जोडी उल्लेख्य हुनुमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो त एकदमै दुःख लाग्दो होइन, एकदमै एकदमै अब यो समाजको लागि चाहिँ एकदम ठुलो जोखिम पनि हो जस्तो लाग्छ होइन। हामी अब एकदमै संसारको एकदमै प्रतिस्पर्धी समयमा छौँ, तर हाम्रो चाहिँ भविष्यका कर्णधारहरू, हाम्रा चाहिँ विकासका जुन त्यो मेरुदण्डहरू होइन, त्यसरी एकदमै चाहिँ सानो उमेरमै एउटा चाहिँ घरयासी पारिवारिक झन्झेलमा मात्र होइन, उनीहरूले भविष्यमा लङ टर्म दीर्घकालसम्म पनि उनीहरूले चाहिँ समाजलाई कन्ट्रिब्युट गर्न सक्ने अवस्थासम्ममा चाहिँ त्यसले ह्रास ल्याउँछ कि। तपाईँको सानो उमेरमा बच्चा हुन्छ, बच्चा हुने बित्तिकै तपाईँको आफ्नो करियर त अगाडि बढाउन सक्दैन, आफ्नो पछिको पुस्ता छोराछोरीलाई पनि राम्रो गर्न नसक्ने अवस्था हुन्छ। म आफू पनि तपाईँको एकदमै तपाईँको संवेदनशील भएर आँखाबाट आँसु झर्ने अवस्थासम्म पनि मैले भएछु।
हजुर।
एकचोटि म चाहिँ तपाईँको सरकारकोमा चाहिँ हाम्रो फिल्डमा गएको थिएँ कामको लागि। बाटोबाट आउँदै गर्दाखेरि एउटा विद्यालयको नजिकै चाहिँ हामीले चाहिँ एउटा टी सपमा चाहिँ चिया नास्ता खाने कुरा गऱ्यौँ। ठ्याक्कै 1 बजेको थियो, स्कुलको पनि ठ्याक्कै चाहिँ टिफिन भएको थियो। अनि दुईजना बच्चाहरू चाहिँ त्यही नजिकै त्यो होटलको चाहिँ गेटमा त्यो उसमा चाहिँ आँगनमा सुताइरहेको देख्यौँ। अनि हामी त्यहाँ खाँदै स्कुल ड्रेसमै दुईजना बच्चीहरू आयो 9 क्लास पढ्ने। अनि ट्याक्कै चाहिँ बच्चा समातेर त अनि स्तनपान गराउन लाग्नुभयो। हामी त यस्तो सक भयो कि तपाईँको भनेपछि अब यो चाहिँ एकदमै विकराल अवस्था हो होइन। यो हाम्रो समाजको हाम्रो चाहिँ अहिलेको यो उसमा चाहिँ हामीले सोच्नै पर्ने चाहिँ एउटा विषय हो, संवेदनशील विषय हो। यसमा चाहिँ अब सबै जिल्ला तहका सम्पूर्ण सरकारवालाहरूले चाहिँ एउटा चाहिँ मापदण्डहरू बनाएर होइन त्यही अनुसारले चाहिँ प्लान गर्नुपर्छ जस्तो लाग्छ। तर अब आजको भोलि भोलिको पर्सि यसको चाहिँ समाधान आउला जस्तो लाग्दैन। अब यसमा चाहिँ धेरै कुराहरू आउँछ होइन, अब नेचुरल फेनोमेननका कुराहरू आउँछन् होइन, अब इभोल्युसन्सका कुराहरू धेरै कुराहरू आउँछ। अब तर हामीले चाहिँ अहिले यसमा चाहिँ सोच्न र यसप्रति चाहिँ हामी संवेदनशील भएर कार्ययोजनाहरू बनाउने, रणनीति योजनाहरू बनाउने त्यतातिर चाहिँ लाग्नुपर्छ। सरकार हुन्छ अनि सरकारसँग जोडिएका हामी सम्पूर्ण एकदमै जिम्मेवार नागरिक समाज होइन सम्पूर्णलाई चाहिँ यो प्रति बालबालिकाहरूको अधिकार संरक्षण, उहाँ बालबालिकाको विकास र बालबालिकाहरूको चाहिँ अर्थपूर्ण सहभागितामा चाहिँ एकदमै विशेष जोड दिएर हामी काम गरौँ, अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ, आफ्नो कार्यव्यस्तताका कारण यहाँ आएर जुन जिल्लाको बालबालिकाको विषयमा आफूले आफ्नो महत्त्वपूर्ण भनाइराख्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी, तपाईँलाई पनि र सिङ्गो कर्णाली एफएम परिवारलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद।
रेडियो।
रेडियो कार्यक्रम बाल आवाजमा बाल अधिकार सम्बन्धी संवादपछि अब बाल प्रतिभाको पालो। विद्यालयमा अध्ययनरत तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले नै पठाएका वा फोन गरेर टिपाएका रेकर्ड गरिएका प्रतिभाहरूलाई यस स्तम्भमा समावेश गर्नेछौ। जिल्लाका विभिन्न स्थानबाट यहाँहरूले पठाएका प्रतिभाहरूमध्ये हामीलाई उत्कृष्ट लागेको सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा प्रशंसा रोकाएले पठाउनु भएको प्रतिभालाई समावेश गरेका छौं।
आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादीमा तन मन जल्छ, यी छुट्ने कुरा नगर है सानो, तिमी छौ यो मुटुको यो ढुकढुकी जल्छ, ए आँसु छल्की भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादीमा तन मन जल्छ, यी छुट्ने कुरा नगर है सानो, तिमी छौ यो मुटुको यो ढुकढुकी जल्छ, भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादीमा तन मन जल्छ, यी छुट्ने कुरा नगर है सानो, तिमी छौ यो मुटुको यो ढुकढुकी जल्छ, यी छुट्ने कुरा नगर है सानो, तिमी छौ यो मुटुको यो ढुकढुकी जल्छ। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग पनि कुनै प्रतिभा छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्नो प्रतिभा पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाज आफै आएर वा कसैसँग पठाएर भए पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आइसकेका छौं। कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बालबालिकालाई पहुँचमा पुर्याउन, बालबालिकामाथि हुने बालश्रम, बालविवाह न्यूनीकरण गर्न, उनीहरूलाई सभ्य र बौद्धिक बनाउन तपाईको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्? यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला।
यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज, सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल माथिल्लो बजार, सिमकोट, हुम्ला। फोन नम्बर 087 600 174, 087 600 143 अर्थात् मोबाइल नम्बर 9864944758 र 9852833055 अर्थात् हाम्रो इमेल ठेगाना radiokraliawaz94.2@gmail.com समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परियारप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित सहकर्मी भुवनेश्वरी शाही र म बेलुमाया महतरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।